हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
मैले पूर्व उद्घोष गरिसकेको थिएँ। संयुक्त फिल्म्स प्रणालीको यो नाट्य प्रस्तुतिको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले तालीले सम्मान गर्नुहोला, स्वागत गरिदिनु होला यो नाट्य प्रदर्शनको लागि।
फोन आयो क्या बा, एकछिन एकै एउटा फोन उठाउँछु।
पैसा कमाउने के को यहाँ पुग्न पुथरको आन्दोलन नपर्न
ए बा, हेलो हजुर, ए आइसकेँ म।
आउँदैन आउँदैन, हाम्रो केटो आउँदैन।
ए तपाईँहरू आइसक्नुभयो? ए ल ल ल, म तुरुन्त आइहालेँ, तुरुन्त आइहालेँ। बा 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 बा
नजा नजान बाबु नजा, एक्लै छु क्या म, नजा न गजा नजा क्या
मलाई एकदम हतार छ बा, तिमी आनन्दले बस्दै गर, पानी सानी आउँछ बाहिर ननिस्क, ल भात सात तताएर खाऊ।
नजान, छिटो आइज है, छिटो आइज ल।
ए तर म आइहाल्छु के बा, तिमी ल्याउनु। ए एकैछिनमा आउँछु के बा, ल ल ल ल ल, यो मलाई एकदम हतार छ क्या बा, ल ल ल, यो औषधि खाइहाल बा, यो औषधि खाइहाल,
हेत्तेरी कति हतार, बिस्तारै जाँदा नि हुन्छ, जाने बित्तिकै तैँले परिवर्तन गर्ने हो र। ओइ
म आइहाल्छु बा। बेलुका तिमीलाई खसीको कलेजो लिएर आइदिन्छु बा, म गइहालेँ बा, आइहालेँ आइहालेँ।
जुत्ता भयो, जुत्ता भयो, जुत्ताको तुना बाँधेर जान गधा, लड्लास। यस्तो छ कति हतार यसलाई। औषधि मलाई त्यो पानी उसले हान्दै हिँड्थ्यो। जति नै गन्थन गरे नि, जति नै बाजे नि, हल्ला गरे नि, अब कराए नि, ट्याटोपुट्ट गर्छ ओर्छ, मुखसुख यसो घरि बाजे जस्तो गर्छ। अलि केटो मेरो साथी सारथी कतिखेर आउने यो गोरु? औषधि त खान्न, अघि भर्खर खाएको थिएँ, बिर्सेर खुवायो मलाई। ए बाबु, हे बाबु शङ्कर, शङ्कर, एकचोटि बमबहादुर भनेर बा। हे शङ्कर, शङ्कर, एकचोटि बमबहादुर भन्दैन बा। जुत्ताको तुना राम्ररी बाँधेर जा बाबु भनेर पठाएको थिएँ, लड्लास् भनेर। तर त आज यसरी लडिस् कि अब कहिल्यै नउठ्ने गरी। हे शङ्कर बाबु, हे भगवान, म माथि किन बारम्बार वज्रपात गर्छ भगवान? यो बुढो काँधले कति भारी बोक्नु पर्ने हो भगवान। युद्धमा छोरो गुमाए, अहिले नाति। परिवर्तनको नाममा गरिबकै परिवारमाथि किन सधैँ धावा बोल्छौ भगवान? हे शङ्कर बाबु, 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 भन्दै हुर्काएको मेरो नातिलाई ताके ताके गोली हानिस् होइन सरकार। मान्छे बेचेर पुगेन तँलाई, अब मार्न पनि थालिस्। शहीदको सपनामाथि कुल्चिएर सत्तामा पुग्नेहरू तिमीहरू सुन, तिमीहरूलाई नर्कमा पनि ठाउँ छैन, किनकि तिमीहरू बारम्बार जनताको छोराछोरी मारेर अवसर लुटिरहन्छौ। ए शङ्कर, आउँदाखेरि कलेजो लिएर आउँछु बा भन्थ्यो, मेरो कलेजै चुड्याएर लिएर हिँड्यो। दसैँमा सधैँ उसको शिरमा हात राखेर तैँले चिताएको हरेक कुरा पुगोस् भनेर आशीर्वाद दिन्थे। आज पनि त्यही आशीर्वाद दिन्छु बाबु, तैँले चिताएको पुगोस्, तेरो रगत र तेरो बलिदानीमा कसैले राज गर्न नपाओस्। मनाउनलाई दसैँ पाइनस् तर जमरा राखेर गइस्, मनाउनलाई पाइनस् दसैँ तर जमरा राखेर गइस्। 100 वर्ष बाँच्नु है हजुरबा भन्थिस्, त्यसै मरेर गइस्। विदेश जान्न हजुरबा, यही देशमा केही गर्छु भन्थिस्। साँच्चै बाबु, तैँले त आज क्रान्ति गरिस्।
धन्यवाद धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई यसो मसीको नाउँमा। यसै क्रममा थोरै 3-4 मिनट मैले समय लिन चाहेँ। गल्याङ शाखाबाट हाम्रो बहिनी एकदम चिटिक्क परेर आउनु भएको छ यज्ञ तपल्ली। छोटो समयमा आफ्नो नृत्य देखाउनको लागि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र तयारी अवस्थामा रहनको लागि प्रतिष्ठान गण्डकीका सचिव रामजी पौडेलज्यू र नवीना सुवेदीज्यूलाई पनि तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु।
Yo voy a cantar esta canción, yo voy a cantar esta canción para mi gente. Con una pasión tan fuerte. Ay, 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 ay. Ahora sigo cantando y sigo gozando. Yo sigo cantando y sigo gozando.
अहिले पनि हाम्रो रामजी पौडेल सरको प्रस्तुति हामी राख्नेछौँ, तपाईँहरू सबैको लागि स्वीकार्नुहोला।
यो तिहारको रेलीमै देउसी र भैलो सच्चाइतिर भएको छ रमाइलो। यो तिहारको रेलीमै देउसी र भैलो सच्चाइतिर भएको छ रमाइलो। यो तिहारको रेलीमै देउसी र भैलो सच्चाइतिर भएको छ रमाइलो। सच्चाइतिर भएको छ रमाइलो।
बसम अब
सच्चाइमा हो रेलीमा ईश्वरको महिमा छ, आज दुश्मन हेर त भुइँमा छ। सच्चाइमा हो रेलीमा ईश्वरको महिमा छ, आज दुष्ट हेर त भुइँमा छ। आज रेलीमा आजको रात फेरि भेट हुँदैन, आजको रात
हे सच्चाइ केन्द्र रेलीमै बेसरी मौला छ, दुष्ट जाति अति नै बौला छ। सच्चाइ केन्द्र रेलीमै बेसरी मौला छ, दुष्ट जाति साह्रै नै बौला छ। सच्चाइ केन्द्र रेलीमै खुत्रुके भैलो कहाँ होला र यहाँभन्दा रमाइलो। सच्चाइ केन्द्र रेलीमै खुत्रुके भैलो कहाँ होला र यहाँभन्दा रमाइलो, कहाँ होला र यहाँभन्दा रमाइलो।
ए सच्चाइ केन्द्र रेलीमै हाम्रो हाम्रो सबै मिली बनाऊ है झन् राम्रो। सच्चाइ केन्द्र रेलीमै हाम्रो हाम्रो सबै मिली बनाऊ है झन् राम्रो। रेलीमै हाम्रो हाम्रो सबै मिली बनाऊ है झन् राम्रो, सबै मिली बनाऊ है झन् राम्रो।
यही सके जति रेलीमाई दक्षिणा दिनुहोस् परमेश्वरको
आशिष लिनु सके जति रेलीमै दक्षिणा लिनु, परमेश्वरको आशिष लिनु। सच्चाइ केन्द्र रेलीमै खुत्रुके भैलो कहाँ होला र यहाँभन्दा रमाइलो। सच्चाइ केन्द्र रेलीमै खुत्रुके भैलो कहाँ होला र यहाँभन्दा रमाइलो, कहाँ होला र यहाँभन्दा रमाइलो।
हे हजुरमै छ रेलीमै यो हाम्रो आत्मा, धन्यवाद छ हे ईश्वर परमात्मा।
हजुरमै छ रेलीमै यो हाम्रो आत्मा,
छ रेलीमै धन्यवाद छ हे ईश्वर परमात्मा। सच्चाइ केन्द्र रेलीमै खुत्रुके भैलो कहाँ होला र यहाँ भन्दा
रमाइलो।
सच्चाइ केन्द्र रेलीमै खुत्रुके भैलो कहाँ होला र यहाँ भन्दा रमाइलो, कहाँ होला र
हे हाम्रो सच्चाइ केन्द्र रेलीमै महासागर हो जहिले नि, हो कि होइन? हे सच्चाइ केन्द्र रेलीमै महासागर हो जहिले नि, कुवाले निउ नखोजे कहिले नि। सच्चाइ केन्द्र रेलीमै सागर हो जहिले नि, कुवाले निउ नखोजे कहिले नि। सच्चाइ केन्द्र रेलीमै खुत्रुके भैलो कहाँ होला र यहाँभन्दा रमाइलो। सच्चाइ केन्द्र रेलीमै खुत्रुके भैलो कहाँ होला र यहाँभन्दा रमाइलो, कहाँ होला र यहाँभन्दा रमाइलो, कहाँ होला र यहाँभन्दा रमाइलो।
रेलीमै खुत्रुके भैलो
ए वचन हाम्रो रेलीमै पवित्र पानी हुन्, अगुवा नै राजा र रानी हुन्। वचन हाम्रो रेलीमै पवित्र पानी हुन्, अगुवा नै
राजा र रानी हुन्। सच्चाइ केन्द्र रेलीमै खुत्रुके भैलो कहाँ होला र यहाँ भन्दा रमाइलो। सच्चाइ केन्द्र रेलीमै खुत्रुके भैलो कहाँ होला र
शिव र रामा सत्य बाटो चिनाउने बामा।
छोड जाम्न रेलीमा शिव र राम सत्य बाटो हिँडाउने बाबुआमा। सच्चाइ रेलीमा देउसी र भैलो कहाँ होला र यहाँ भन्दा रमाइलो। सच्चाइको रेलीमा देउसी र भैलो कहाँ होला र यहाँ भन्दा रमाइलो, कहाँ होला र यहाँ भन्दा रमाइलो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हे छुट्न मन त रेली मैला छैन मलाई नि, छुट्नै पर्यो मनलाई नलाई। छुट्न मन त रेली मैला छैन मलाई, छुट्नै पर्यो मनलाई नलाई। केन्द्र रेलीमै खुत्रुके भैलो कहाँ होला र यहाँ भन्दा रमाइलो। सत्य केन्द्र रेलीमै खुत्रुके भैलो कहाँ होला र यहाँ भन्दा रमाइलो, कहाँ होला र यहाँ भन्दा रमाइलो, यहाँ भन्दा रमाइलो, कहाँ होला र यहाँ भन्दा रमाइलो।
वचन छरिदिनु हुनको लागि आजको हाम्रो यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल केन्द्रीय कार्य समिति दीप पोखरा 16 कास्की शुभ दीपावलीको पावन अवसरमा आयोजित शुभकामना आदान प्रदान सँगसँगै लिडर सत्संग एवं खुत्रुके देउसी भैलो समारोहका संस्थापक अध्यक्ष हुनुहुन्छ। आजको हाम्रो यस कार्यक्रमको सभाध्यक्ष पनि हुनुहुन्छ आदरणीय प्रकाश सरज्यूलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले एकपटक उहाँको निमित्त तालीले सम्मान गर्नुहोला र बाहिर मैले देखेको छैन र बाहिर जति पनि हुनुहुन्छ स्क्रिनमा देखिराख्नु भएको छ, हजुरले पनि ससम्मान चाहिँ तालीले सम्मान गरिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्दै यो माइक्रोफोन आदरणीय सरज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। सदा वर्ष झैँ यस वर्ष पनि हामीले खुत्रुके देउसी भैलो कार्यक्रम आयोजना गरेका थियौँ। यति भव्य र सभ्यका साथ सुसम्पन्न हुन गयो, यो हामीले सोचेको भन्दा पनि धेरै माथिल्लो स्तरबाट कार्यक्रम सम्पन्न भएको छ। यो तपाईँहरूको साथ, सहयोग र सपोर्ट हो। एकचोटि हजुरहरूको लागि पनि म सम्पूर्णको लागि आफ्नै लागि पनि जोरदार तालीले सम्मान गर्नुहुन हार्दिक अनुरोध गर्दछु। आज जसले सहयोग गर्नुभयो, यो सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रो उद्देश्य एउटै छ, धेरै पर जान सक्दैनौँ हामी। हाम्रो एउटा उद्देश्य छ, यो संसारमा नर र नारी हुनुपर्छ। कोही पनि जातीय विभेदमा पर्नु हुँदैन, कोही पनि धार्मिक विभेदमा पर्नु हुँदैन। यो संस्थाको उद्देश्य नै त्यही हो, नर र नारी छ। कुनै पनि जातले, कुनै पनि धर्मले विभेद गर्छ भने त्यो हाम्रो धर्म हुनै सक्दैन। सर्वशक्तिमान परमपिता परमेश्वर यही नै भन्नुहुन्छ। त्यसैले मेरा सन्तानहरूलाई मैले सम्मान गर्न सिकाएको छु, मेरा सन्तानहरूलाई मैले उच्च स्थानमा राख्न सिकाएको छु, मेरा सन्तानहरूलाई मैले सदैव उच्च स्थानमा राखेको छु। को हो विभेद गर्ने? त्यसैले आज एक एकलाई बोलाएर, एक एकलाई चुनेर यो ठाउँसम्म ल्याउनु भयो। अघिको हाम्रो प्रमुख अतिथिले भन्नुभयो, यहाँ मैले कुनै जात देखिनँ, यहाँ मैले कुनै धर्म देखिनँ, यहाँ मैले कुनै ब्राह्मण देखिनँ, यहाँ मैले कुनै वैश्य देखिनँ, यहाँ मैले कुनै शूद्र देखिनँ, यहाँ मैले कुनै क्षेत्री देखिनँ, मैले यहाँ त नर र नारी देखेँ। हो, हाम्रो सच्चाइ केन्द्र नेपालको उद्देश्य यही नै हो। नारीले नरको सम्मान गरोस्, नरले नारीको सम्मान गरोस्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले बनाउँदाखेरि जात बनाइन र मैले बनाउँदा धर्म बनाइन मेरा सन्तान, मैले त नर र नारी बनाएँ। यो पृथ्वीमा, यो सुन्दर बगैँचामा, यो सुन्दर बगैँचाको बाटिकामा मैले तिमीहरूलाई नाच्न र खुसी हुनको निमित्त यो बगैँचाको यो सृष्टि गरेँ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले भन्नुभएको छ कि हे मेरा सन्तान, त टुहुरो हुने छैनस्, किनकि म तेरो पिता हुँ। आज हामीले खोजेको त्यही पिता हो।
आज देशमा हामीले धेरै पिता खोजेका थियौँ, तर हाम्रो असली पिता प्राप्त गर्न सकेका थिएनौँ। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, त्यो दिनबाट आत्माको पितालाई प्राप्त गरेका छौँ। त्यसैले यी मनहरू आज आनन्दित छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज प्रमुख अतिथिले मलाई कानमा भन्दै हुनुहुन्थ्यो, मलाई अत्यन्तै खुसी लाग्यो। मैले आज यहाँ सहयोगी हातहरू, सहयोगी मनहरूको नाम सुन्दै पनि यति दिल खोलेर गर्नुभएको छ नि, यति दिल खोलेर गर्नुभएको छ नि, यो सायद कुनै पनि देउसी भैलोमा यस्तो हुन सक्दैन। आज साँच्चै मलाई धेरै कुराहरू सुनाउन आउनुहुन्थ्यो वडामा, हाम्रो धर्म मास्न लागे, हाम्रो धर्म यस्तो भयो उस्तो भयो, तर साँच्चै कुरा देउसी भैलोदेखि लिएर हरेकको कुराहरू सिक्नुपर्छ त सच्चाइ केन्द्र नेपालसँग सिक्नु पर्दो रहेछ। आज अनुशासनको कुरा भनौँ त्यस्तै छ। आजका सम्मानित व्यक्तित्वले पनि भन्नुभयो मलाई, अघि भर्खरै मात्रै भन्नुभयो, सर म विभिन्न प्रोग्राममा पुगेँ होला, म विभिन्न ठाउँमा पुगेँ, विभिन्न ठाउँमा पुगेँ, विभिन्न ठाउँमा गएँ, तर यहाँको अनुशासन देख्दाखेरि वाह, मैले आज प्रशंसा गर्न म चुक्नै हुँदैन भनेर मलाई आजका सम्मानित व्यक्तित्वले पनि भन्नुभयो। उहाँले पनि देशमा रहेर, यो देशमा, यो नेपालमा रहेर केही गर्नुपर्छ भनेर गीत र सङ्गीतको माध्यमबाट धेरैलाई मनमा शान्ति र आनन्द पुर्याउने काम ठाउँ ठाउँमा देश विदेशमा पुर्याउने काम गरिरहनु भएको छ, जनचेतना जगाउने काम गरिरहनु भएको छ। यस्तो व्यक्तिलाई सच्चाइ केन्द्र नेपालले टपक्क टिपेर ल्याउनुपर्छ, उहाँलाई हौसला प्रदान गर्नुपर्छ भनेर नगदसहित यो संस्थाले आज सम्मान गर्न पाउँदा हामी आफै पनि भाग्यशाली मानेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अझै गीत मार्फत अब आउने तपाईँका सारङ्गी संसारबाट आउने गीतहरूले जनचेतनाका गीतहरू बोकेर आउनेछन्, देशमा शान्ति फैलाउने गीतहरू बोकेर आउनेछन्, देशमा एकताको कायमका गीतहरू बोकेर आउनेछन्। देशमा भएका मानव मानवमा आज विभेदका कुरा छन्, आज एकले अर्कालाई हत्या हिंसामा अग्रपङ्क्तिमा गर्ने खालका समाजमा विकृति फैलिरहेका छ, त्यस्ता खालकालाई चिरेर आउने सन्देशहरू, त्यस्ता समाजहरूमा भएका जति पनि विकृति अनि विसङ्गतिलाई चिर्ने खालका गीतहरू तपाईँका सारङ्गी संसार मार्फत हामीले सुन्न पाउनेछौँ। तपाईँको सारङ्गी संसार उत्कृष्ट बन्नेछ, देशमा मात्र नभए विश्वमा उच्च स्थानमा रहनेछ। किनकि आज हामीलाई एकताको सूत्रमा जसले बाँध्न खोज्छ, जसले एकताको सूत्रमा बाँच्ने प्रयास गर्छ, उसको लागि आज हाम्रो स्थान पाउनेछ। जसरी आज सारङ्गी संसारले यो प्लेटफर्ममा स्थान पायो, त्यसरी आगामी दिनमा पनि त्यसरी स्थान पाउनेछ भन्ने हाम्रो विश्वास छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज लाखौँ नेपालीहरूको सपना चकनाचुर भएका छन्। आज हामीले संयुक्त फिल्मको प्रस्तुति हेऱ्यौँ, एउटा प्रस्तुतिले त म पनि थामिन सकिनँ, कता कता म आफै भक्कानिन पुगेँ। छोरा मान्छे रुँदाखेरि कस्तो नरमाइलो लाग्छ होला भने भित्रभित्रै कन्ट्रोल गरेँ, तर म्याम भने रोइरहनु भएको थियो, मैले भने आफैले आफैलाई सम्हालेँ। एउटा सपना बोकेर एउटा आन्दोलनमा होमिएको एउटा जेनजी पुस्ताका एउटा नाबालक जान्छ र देश परिवर्तन हुन्छ भन्ने सपना बोकेर गएको जेनजी पुस्ता त्यहीँ निधन हुन्छ, देशको लागि त्यहीँ खुन बग्छ, त्यहीँ रगत हुन्छ, ऊ अन्त्य हुन्छ, कहिले पनि यो देशको लागि आउँदैन। तर त्यो गीतको सन्देश के थियो भने यो शहीदको रगतमाथि टेकेर कसैले पनि यो देशमा भ्रष्टाचार नगरोस्, यो देशमा जातीय द्वन्द्व नहोस्, यो देशमा धार्मिक द्वन्द्व नहोस्। हामीलाई हिन्दू राज्य चाहिएको छैन, हामीलाई मुस्लिमको राज्य चाहिएको छैन, हामीलाई बुद्धको इसाईको राज्य चाहिएको छैन, हामीलाई शान्त र आनन्दको राज्य चाहिएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अझै पनि मानिसहरू कुल्लिरहेका छन्, म यो देशमा अब ठप्प पार्छु, अझै हामी आन्दोलन गर्छौँ, हामीलाई आन्दोलन चाहिएको छैन, हामीलाई मेलमिलाप चाहिएको छ, हामीलाई आनन्द चाहिएको छ, हामीलाई बिहान र बेलुका आनन्दसँग, बिहान र बेलुका आनन्दसँग काम गर्ने र खाने जसले हामीलाई त्यो व्यवस्था ल्याउँछ त्यो व्यवस्था चाहिएको छ। हामीलाई हिन्दू राज्य चाहिएको छैन, हामीलाई मुस्लिमको राज्य चाहिएको छैन, हामीलाई इसाईको राज्य चाहिएको छैन, हामीलाई आनन्दको राज्य, हामीलाई शान्तिको राज्य चाहिएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज कसैले पनि एकात्मक हिसाबले कसैले पनि यो आन्दोलनमा र त्यो आन्दोलनमा जानुपर्छ भनेर कसैले तपाईँलाई निमन्त्रणा गरिरहनु भएको छ भने एकचोटि सोच्नुहोस्, त्यो आन्दोलनमा जाने होइन। अब हाम्रो यो आन्दोलनमा ल्याउन जरुरी छ। हामीलाई आनन्दको राज्य चाहिएको छ, हरेकलाई समेट्न सक्ने त्यहाँ व्यवस्था छ कि छैन त्यो व्यवस्था हेर्न हामीले जरुरी छ। आजको आवश्यकता त्यो ठानेको छु मैले। त्यसैले जति खुन बग्नु बगिसके, जति आमाको काख रित्तिनु रित्तिसके, जति दिदीबहिनीका शिरको सिन्दुर पुछिनु पुछिसके, अबको आन्दोलनले आमाको काख रित्तिनु हुँदैन, नेपाली चेलीहरूको शिरको सिन्दुर पुछिनु हुँदैन। यो सच्चाइ परिवारको सम्पूर्णमा हाम्रो प्रार्थना हुनुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। हे सर्वशक्तिमान परमात्मा परमेश्वर, तपाईँको आशिष चाहिएको छ, तपाईँको उन्नति चाहिएको छ। हामीलाई तपाईँले भन्नुभएको छ, मसँग म आशिषको भण्डारी हुँ, म आशिष दिनको निमित्त तयार छु। आज हामीलाई आशिष चाहिएको छ, उन्नति चाहिएको छ, मेलमिलाप चाहिएको छ, विभेद रहित समाज, मुक्त समाज चाहिएको छ। कहीँ पनि विभेद नहोस्, जातीय विभेद नहोस्, धार्मिक विभेद नहोस्। हामीलाई यो समाज चाहिएको छ, हामीलाई यो राज्य चाहिएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मैले तिमीलाई डाँडामा बसालिएको सहर बनाएको छु। डाँडामा बसालिएको सहर कुनै पनि हालतमा कहीँ पनि लुक्न सक्दैन, छुप्न सक्दैन, कसैले पनि छोप्न सक्दैन। त्यसरी नै मैले तिमीलाई डाँडामा बसालिएको सहर जस्तै बनाएको छु, तिमीहरूलाई उच्च स्थानमा राखेको छु। सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ, त्यति मात्रै भन्नुभएको छैन, मैले तिमीलाई अन्धकारको ज्योति बनाएको छु, तिमीसँग सङ्गत गर्नेहरू ज्योतिमा टलक्क टलक्क टल्किनेछन्, अन्धकारमा रमाउने छैनन्, ज्योतिमा रमाउने छन्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। मैले परमेश्वर भन्दै गर्दा, मैले आमीन भन्दै गर्दा यो त कतै धर्मको रहेछ कि भनेर कसैले पनि शङ्का नगर्नुहोस्। हामीमा शङ्का छैन। हामीले पटक पटक भनिरहेका छौँ कि हामी धर्म परिवर्तन गर्न आइरहेका छैनौँ, हामी जात परिवर्तन गर्न आइरहेका छैनौँ। हामी कठोर भन्दा कठोर, ढुङ्गाको जस्तो भन्दा पनि कठोर हृदयलाई परिवर्तन गर्न आइरहेका छौँ। हामी कसैले पनि हामीलाई जात परिवर्तन गर्न र हामीलाई धर्म परिवर्तन गर्न भनेर कसैले पनि नसोच्नु, किनकि यहाँ आज पत्रकार मित्रहरू पनि हुनुहुन्छ। देशको चौथो अङ्गको रूपमा हामीले उहाँलाई सम्बोधन गर्ने गर्छौँ। उहाँहरूले पनि यो जस्ताको तस्तै पठाउनु पर्यो कि सच्चाइ केन्द्र नेपाल भनेको जात परिवर्तन गर्ने होइन, धर्म परिवर्तन गर्ने संस्था होइन। सच्चाइ केन्द्र नेपाल भनेको कठोर हृदय मन भएकाहरूको परिवर्तन गर्ने संस्था हो। त्यो संस्थालाई साथ, सपोर्ट र सहयोगको आवश्यकता छ। त्यसैले आज हामी सत्य बोल्नको लागि पछाडि पर्दैनौँ, चाहे जस्तो सुकै परिस्थिति आओस्। मैले धेरै अप्ठ्याराहरू बेहोरेको छु यो सत्य बोल्दै गर्ने क्रममा, धेरै अपमानहरू सहेको छु, धेरै अपमानहरूलाई मैले पैताला मुनि राखेको छु। धेरै मानिसहरूले हामीलाई हेर्ने दृष्टिकोणहरू फरक हुँदा पनि यो मनलाई कहिले फरक बनाइन। पिता, एक दिन उहाँहरूले पनि सत्यतालाई जान्नुहुनेछ, एक दिन उहाँहरूले पनि सत्यताको परमपिता परमेश्वरलाई चिन्नुहुनेछ, एक दिन आत्माको परमात्मालाई जान्नुहुनेछ भनेर अगाडि बढिरह्यौँ, बढिरह्यौँ र आज तीनजनाबाट सुरुवात गरेको परमेश्वरको महिमा आज 70-80 लाख मानिसले उद्धार पाइसकेका छन्। आज नेपालमा मात्र नभई विश्वको अनेक कुनामा, विश्वभरिबाट 56 राष्ट्रमा आज परमेश्वरको महिमा भइरहेको छ। देशमा मात्र नभई लगभग लगभग 750 भन्दा धेरै शाखाहरू नेपालमै मात्रै सञ्चालित छन् आज। त्यसैले यो खराब हुन्थ्यो भने, यो गलत हुन्थ्यो भने, यो कुनै नराम्रो कार्य हुन्थ्यो भने आज यसरी 750 शाखाहरू सञ्चालित हुने थिएनन्। त्यसैले तपाईँहरू जहाँ जहाँ पनि हुनुहुन्छ, यो रोमा बस्नेहरू धेरै ठाउँमा प्रमुख र उपप्रमुख भएर आफआफ्नो ठाउँमा जिम्मेवारी सम्हालेर बसिरहनु भएको छ। तपाईँहरूमा आउन सक्छ हरेक खालका कुराहरू आउन सक्छन्, हरेक खालका समस्याहरू आउन सक्छन्। जातीय विभेद नगर्नुहोस्, धार्मिक विभेद नगर्नुहोस्, कसैको प्राइभेसी कुरामा नघुस्नुहोस्। पत्ता नै को कसरी आउँछ त्यो हामीलाई थाहा छैन। तपाईँले देखाउने मार्ग सही हुनुपर्छ। चाहे चोर आओस्, चाहे फटा आओस्, चाहे जोसुकै आओस्, तपाईँ कहाँ आउँदा मान्छे परिवर्तन हुन सक्ने शिक्षा तपाईँले दिन सक्नुपर्छ। कसैको प्राइभेसी कुरामा नघुस्नुहोस्। त यस्तो हो नआइज। हाम्रो गुरु येशू मसीहलाई पनि एउटा त्यो समयमा भनेपछि असाध्यै नराम्रो, मलाई बोल्न पनि अपवित्र हुँ जस्तो लागिरहेको छ। तर त्यो समयमा यो हामीले कारवाही गर्नुपर्छ, मार्नुपर्छ, यसले बहुत नराम्रो काम गरेको छ, यसलाई ढुङ्गा हानेर मार्ने हो भनेर जुन समयमा त्यहाँका मानिसहरूले ढुङ्गा हातमा लिएर बसेका थिए, हाम्रो गुरु येशू मसीहले के गर्नुभयो? ठिक छ, यसलाई मार्नुपर्छ, मार, नमार्नु भनेको छैन। जसले आजसम्म एउटा गल्ती गरेको छैन उसले पहिलो ढुङ्गा हानोस् यसलाई भन्दाखेरि हाम्रो गुरु येशू मसीह फरक्क फर्केर यता फर्किनु भयो। अनि अब त मारे होला भन्दा हेर्दा त कोही पनि नभएका, सबै भागिसकेका, सबै गइसकेका, सबै आफ्ना बाटो तताइसकेका। र हाम्रो गुरु येशू मसीहले भन्नुभयो कि अब तिम्रो जीवनमा काम हुनेछ, अब जाऊ, तिमीले यस्तो काम नगर, अब तिम्रोबाट महिमा हुनेछ। र महिमा भएको आज हामीले सुन्न पाउँछौँ। त्यसरी नै हाम्रो शाखामा जोसुकै आओस्, हाम्रो शाखाहरूमा चोर आओस्, फटा आओस्, जोसुकै जुन स्थानको मान्छे आओस्, तपाईँको शाखामा आएपछि परिवर्तन हुने खुबी तपाईँले राख्नुहुन्छ या राख्नुहुन्न, त्यो परमेश्वरले लेखा राख्नुहुन्छ। त्यसैले तँ यस्तो आइस, तँ उस्तो आइस, तँ यस्तो हो, तँ तल्लो स्तरको हो, तँ माथिल्लो स्तरको हो, तँ आउनु हुँदैन, हामीले कसैले पनि भन्नु हुँदैन।
पिता, यसलाई पनि तपाईँले सत्मार्ग देखाउनुपर्छ, किनकि परमेश्वरले भन्नुभएको छ जो थिचो मिचोमा परेका छ म उठाउनलाई आएको हुँ। आज तपाईँ हामी परमेश्वरको राज्यमा आउनभन्दा कुन स्थानमा थियौँ एकचोटि सोचौँ त। चाहे दुश्मन किन नआओस्, हामीलाई मार्छु भन्ने मान्छे किन नआओस्, तर पनि हामीले प्रेम गर्न छोड्नु हुँदैन। प्रेमले संसार जित्न सकिन्छ, प्रेमले संसार जित्न सकिन्छ। त्यसैले त्यो समयमा हाम्रो गुरु येशू मसीहले माफ दिएर आज गुरु येशू मसीहको जसको नामको कारणले आज शैतानिक आत्माहरू थरथर थर काम्दै भाग्ने गरेका छन्। त्यसैले त्यो मन बनाउन जरुरी छ, हामीले त्यो मन बनाउन जरुरी छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। आजबाट तपाईँहरू जानुहुन्छ, आफ्नो आफ्नो शाखामा जिम्मेवारी लिएर जानुहुन्छ, आफ्नो ठाउँमा, आफ्नो टोलमा, आफ्नो नगरमा, आफ्नो जिल्लामा जानुहुन्छ। त्यो ठाउँमा गएर मलाई यति कुरा विश्वास छ कि नम्रताको खोल ओढेर होइन कि भित्रबाट नम्रताका साथ मन राख्नलाई होइन कि भित्रबाट मनदेखि परमेश्वरको राज्यमा काम गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। जुन दिन हामीले नम्रताको खोल ओढ्न छोड्छौँ नि, भित्रबाट नम्रता हाम्रो जराबाई भएर पलाएर आउँछ नि, त्यो दिनबाट परमेश्वरको काम यसरी अगाडि बढेर जान्छ। प्र्याक्टिकल गर्नुहोला, प्र्याक्टिकल गर्नुहोला। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। आज हामी धेरै मानिस 5 बजिसकेको छ, 4 बजी हामीले कुनै पनि हालतमा कार्यक्रम सक्ने भन्ने तय गरेका थियौँ, सेड्युल तयार गरेका थियौँ, तर पनि सम्भव हुन सकेन। जे हुन्छ हामीले आज कार्यक्रम टुङ्ग्याउने मेसो गरेका छौँ। भोलि पनि परमेश्वरको महिमा हुन्छ। मेरो इच्छा थियो म्याम तपाईँले पनि बोल्नुपर्छ, तर म्यामले भन्नुभयो ठिक छ आज नबोलाउँ, म भोलि शिक्षा गर्छु। अब धेरैलाई भोक पनि लागिसकेको छ, टाढा टाढा पुग्नु पनि छ, आजलाई हामी जसरी हुन्छ सर्टकटमा टुङ्ग्याउँ भन्ने म्यामको हेतु थियो। त्यसैले पनि मैले यो शिर उपर गरेर आज हामीले यो कार्यक्रमलाई यहीँ नै बिट मार्न चाहिरहेका छौँ। भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। जसले जसले आज सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जसले सहयोग गर्नु भएन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जसले जसले मन खोलेर सहयोग गर्नुभयो, दिनुभयो, उहाँहरूलाई पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष। जसले दिन सक्नु भएन अर्को साल दिन सक्ने परमेश्वरले बनाइसक्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई मसीहमा करोड करोड धन्यवाद दिँदै तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा भरिपूर्ण आशिष मिलोस्। आज हामीलाई धेरै विदेशबाट पनि हामीलाई धेरै शाखाहरूले सहयोग गर्नुभएको छ। सहयोगी शाखाहरूलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। विश्वको हरेक कुनाबाट हेरेर बसिरहनु यो सच्चाइ केन्द्र युट्युब च्यानल हेरेर बसिरहनु सम्पूर्णप्रति म प्रकाशदीप गैरको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस्। तपाईँहरूका ती दुई आँखाबाट कहिले पनि रोग अनि शोकको आँसु कहिले नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस्, त्यही पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते। हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।